र यो हुइसेल सँगसँगै यो आजको यो फाइनल भिडन्तको दोस्रो हाफ पनि सुरु भएको छ। र झापाको बुद्ध शान्ति 4 यो नवज्योति खेल मैदानको यो फाइनल भिडन्तमा बिर्तामोड युनाइटेड एफसीले ब्रदर एफसी बुद्ध शान्तिसँग खेलिरहेको छ। र पहिलो हाफ 0-0 को अवस्थामा गोलरहित बराबरी खेलेका छन् भने दोस्रो हाफ सुरु भएको छ। र प्रतियोगिताको विजेताले नगद 30,000 रुपियाँ, ट्रफी, मेडल र प्रमाणपत्र प्राप्त गर्नेछन् भने उपविजेताले 20,000मा चित्त बुझाउनु पर्नेछ। यहाँ बिर्तामोडका लागि अन्डर 19 का पूर्व कप्तान प्रशान्त लक्ष्मको यो फ्रिकिक प्रहार सिधै फ्रेममा, त्यहाँ अर्जुन सार्की, निकै नै राम्रो किपिङ थियो त्यहाँ अर्जुन सार्कीको। र त्यहाँ विशाल माडी टिम कप्तान बिर्तामोडका लागि। बिर्तामोडले राष्ट्रिय अनुभव भएका खेलाडीहरू उतारेको छ त्यहाँ आशिष चापागाई, त्यसै गरी प्रशान्त लक्ष्म, विशाल माडी। यहाँ अवसर हुन सक्छ बिर्तामोडको लागि, यो उत्कृष्ट गोल गर्न सफल भएको छ यहाँ बिर्तामोड युनाइटेड एफसी र 1-0 को अग्रता बनाएको छ। र बिर्तामोडका लागि आशिष टुडुले आफ्नो टिमका लागि सुरुवाती गोल गरिसकेका छन्। यो पहिलो हाफ सुरु भएको केही मिनेटमै एक गोल गर्दै सुरुवाती अग्रता बनाएको छ बिर्तामोड युनाइटेड एफसीले। त्यहाँ सुगन मगर यो क्रस पास छ त्यहाँ सुदीप श्रेष्ठलाई, त्यहाँ युवेश तामाङ आशिष चापागाईलाई, आशिषले दिएका छन् त्यहाँ फेरि आशिष टुडु, यहाँ पवन बास्के, यहाँ प्रशान्त लक्ष्म आशिष चापागाईलाई निकै नै राम्रो त्यहाँ पास निकालिदिएका थिए। र वैशाख 23 गतेबाट सुरु भएको यस प्रथम युवा जेनेरेसन कप 2082 को यो उपाधि भिडन्त त्यहाँ फेरि गल्ती गर्न पुगेका थिए एलन लिम्बू। त्यहाँ मोहन टुडु त्यहाँ फल्टको सङ्केत गरेका छन् प्रमुख रेफ्री विजय चौधरी। र यो खेलमा प्रमुख रेफ्री त्यहाँ विजय चौधरी, त्यसै गरी फर्स्ट एसिस्टेन्टमा हामी देखिरहेका छौँ जेम्स लिम्बू र सेकेन्ड एसिस्टेन्टमा उज्जवल खवास। र हामी जहाँ स्पोर्ट त्यहाँ स्पोर्ट नेपालको स्लोगन साथ हामी स्पोर्ट नेपालबाट यो प्रत्यक्ष प्रसारण गरिरहेको छौँ। हाम्रो प्रसारण कस्तो आइरहेको छ कृपया कमेन्ट गर्न नभुल्नुहोला। समय मिलेसम्म यहाँको प्रतिक्रियालाई हामी समावेश गर्नेछौँ। यस अगाडि लसुनेलाई पराजित गर्दै बिर्तामोड युनाइटेड एफसी फाइनलमा आएको थियो भने आयोजक हाम्रो युवा जेनेरेसनलाई पराजित गर्दै ब्रदर एफसी बुद्ध शान्तिले फाइनलमा स्थान बनाएको थियो। यहाँ फेरि पनि अवसर सिर्जना गर्ने क्रममा तर त्यहाँ मोहन टुडु बल नियन्त्रण बाहिर, यहाँ आशिष चापागाई त्यहाँ घाइते भएका छन्। उता ब्रदर एफसीका लागि त्यहाँ टिम कप्तान देविन विक डिफेन्स एरियामा त्यहाँ लडिरहेका छन्, उनी पनि घाइते देख्न सक्छौँ हामी। र प्रथम युवा जेनेरेसन कप 2082 को यो फाइनल भिडन्त र पहिलो हाफमा 0-0 अथवा गोलरहित बराबरी खेलिरहेको दुवै टिमले दोस्रो हाफको सुरुवातीमै आशिक टुडुको गोल मार्फत सुरुवाती अग्रता बनाउन सफल भएको छ बिर्तामोड युनाइटेड एफसी। त्यहाँ देविन विक र स्पष्ट त्यहाँ एलन लिम्बूलाई, एलनले सिधै अगाडि खेलिदिएका छन् त्यहाँ सुनिललाई, तर बल नियन्त्रण बाहिर। बिर्तामोडका गोलरक्षक अभिषेक बराल बल अगाडि खेलिदिन सफल भएका छन् त्यहाँ पवन बास्केलाई। युवेश तामाङ, युवेशले दिएका छन् आशिक टुडुलाई, त्यहाँ प्रशान्त लक्ष्मण। यहाँ फेरि पनि अवसर छ त्यहाँ आशिष चापागाई, तर यहाँ भने बल क्लियर गर्न सफल भए त्यहाँ देविन विक। सुदीप श्रेष्ठ ब्रदर एफसीका खेलाडी, पवन परियार, देविन विक सिधै अगाडि खेलिदिएका छन् त्यहाँ रमेश छेत्रीलाई।
तर बल नियन्त्रण गर्न सकेनन्, बल सिधै टच लाइन बाहिर गएको छ। त्यहाँ थ्रोइङको अवसर एरोन मगर बिर्तामोडका लागि पवन बास्केलाई दिएका छन्। त्यहाँ प्रशान्त लप्चन कप्तान विशाल माडीलाई त्यहाँ ब्याकपास, त्यहाँ पवन बास्के फेरि बल पोजिसन बनाउँदै यहाँ फेरि पनि अवसर हुन सक्छ बिर्तामोडको लागि, तर त्यहाँ पवन बास्केको प्रहार फ्रेमदेखि बाहिर। र सेकेन्ड हाफको सुरुवातीमै दबाबमा पार्न सफल भएको छ बिर्तामोडले ब्रदर एफसी बुद्ध शान्तिलाई। त्यहाँ एरोनको हेड टचलाइन बाहिर र थ्रोइङको मौका रमेश छेत्री त्यहाँ एलन लिम्बूलाई दिएका छन्। सुदीप श्रेष्ठ, आशिष चापागाई, प्रशान्तलाई, पवन बास्के, यहाँ मोहन टुडुलाई, तर बल क्लियर गरेका छन्। अहिले सामुल राई मध्यभागबाट अगाडि लिएर गएका छन्। त्यहाँ क्रस पास त्यहाँ सुदीप श्रेष्ठलाई, रमेश छेत्री त्यहाँ निकै नै राम्रो क्रस दिएका थिए, यद्यपि भेट्टाउन सकेन। आशिष चापागाई बिर्तामोडका लागि बल सिधै अगाडि प्रशान्तलाई, तर त्यहाँ अर्जुन सार्की अगाडि बढेर बललाई नियन्त्रणमा लिए। निकै नै राम्रो किपिङ छ त्यहाँ अर्जुन सार्कीको, ब्रदर एफसीका गोलरक्षक अर्जुन सार्की। यहाँ सामेल राई, सामेलको सिधा प्रहार, तर त्यहाँ फ्रेममा पर्न पनि सकेन। यस अगाडि सेमी फाइनलमा निर्णायकका लागि त्यहाँ विप्लव तामाङ र सामेल राईले एक एक गोल गर्दै आफ्नो टिमलाई फाइनलमा पुर्याएका थिए। मोहन टुडु, आशिष चापागाई, यो डेन्जर हुन सक्छ ब्रदर एफसीका लागि। अझै पनि त्यहाँ बल क्लियर भएको छैन, अहिले पनि क्लियर भएको छ त्यहाँ। र प्रथम युवा जेनेरेसन कपको यो उपाधि भिडन्तका प्रमुख अतिथि हुनुहुन्छ त्यहाँ बुद्ध शान्ति गाउँपालिकाका अध्यक्ष मनोज प्रसाई, त्यसै गरी बुद्ध शान्ति 4का वडा अध्यक्ष शेरबहादुर राय, त्यहाँ सुगन मगर श्यामुललाई, आशिष चापागाई बल पोजिसन लुज गर्न पुग्यो ब्रदर एफसीले। र यहाँ भने फल्स र फ्री किकको अवसर छ त्यहाँ बिर्तामोड युनाइटेड एफसीलाई। त्यहाँ सुगन मगर खुसी छैन, त्यहाँ दुवैजना खेलाडी लड्न पुगेका थिए सुगन मगर र आशिष चापागाई। र फ्री किकको अवसर यो पेनाल्टी एरिया बाहिरबाट। र हाम्रो यो life partner Kamakhya land and housing Birtamod झापालाई हामी विशेष धन्यवाद दिन चाहन्छौँ। र आकर्षक घडेरीहरू पनि उपलब्ध गराउँछ कामाख्या ल्यान्ड एन्ड हाउसिङ बिर्तामोडले। प्रोपाइटर प्रेम खड्का, सम्पर्कका लागि 9842788393 मा सम्पर्क गर्न सक्नुहुनेछ यहाँहरूले। र यहाँ फ्री किक प्रहारका लागि फोर मेन वाल सेटअप गरेको छ ब्रदर एफसीले। त्यहाँ फ्री किकका लागि छन् युवेश तामाङ बिर्तामोडका लागि, तर उनको प्रहार पोस्टदेखि निकै माथिबाट बाहिर गएको छ। त्यहाँ प्रशान्त लक्ष्म र ब्रदर एफसी 1-0ले पछि परेको अवस्था छ। पहिलो हाफ बराबरी खेलेको ब्रदर एफसीले दोस्रो हाफको सुरुवातीमै एक गोल खान पुगेको छ। पवन बास्के त्यहाँ मोहन टुडुलाई, त्यहाँ सुदीप श्रेष्ठ रमेश छेत्रीलाई, त्यहाँ अरुण मगरले फल गर्न पुगेका थिए बिर्तामोड युनाइटेड एफसीका लागि। सुदीप श्रेष्ठ वीरथमणका लागि विशाल माडी टिम कप्तान अभिषेक बराल, गोल रक्षक युवेश तामाङ, एरोन मगर, प्रशान्त लक्ष्मण, पवन बास्के, आशिक टुडू, आशिष चापागाई, मोहन टुडू रहेका छन्। टिम म्यानेजर दिनेश चौधरी, यहाँ सुदीप श्रेष्ठ। ब्रदर एफसीका लागि फ्री किकको यो अवसर, सुदीप श्रेष्ठ त्यहाँ अवसर हुन सक्थ्यो। डिबक्समा रहेका त्यहाँ सुनिल लिम्बू, त्यहाँ पवन परियारले अहिले बल क्लियर गरिदिएका छन्। र ब्रदर एफसी बुद्ध शान्तिका लागि सुनिल लिम्बू, एलोन लिम्बू, सुमन लिङदेम, नवराज मोते, अर्जुन सार्की गोलरक्षक, रमेश छेत्री, देविन विक कप्तान छन्। कप्तानको भूमिकामा पवन परियार, सुदीप श्रेष्ठ, सुगन मगर, सामेल राई, प्रशान्त पूजन साम्पाङ राई र प्रशान्त पौडेल छन्। त्यहाँ रमेश छेत्री, निकै नै राम्रो प्रहार थियो, यद्यपि सुनिलले भेटाउन सकेन। र अभिषेक बराल राष्ट्रिय टिमबाट पनि अनुभव प्राप्त गरिसकेका खेलाडी, उनको प्रहार सिधै गोल लाइनदेखि बाहिर गइरहेको छ, उनको लङ रेन्जको प्रहार। र हामी हाम्रो युवा जेनेरेसन, यो प्रथम युवा जेनेरेसन कप आयोजक समितिका अध्यक्ष बुद्धहाङ लिम्बूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु र स्थानीय सम्पूर्ण युवा सहभागिता त्यसै गरी सहयोगी मनहरूलाई पनि हामी विशेष धन्यवाद दिन चाहन्छौँ। यहाँ प्रशान्त लक्ष्मण, यहाँ फेरि पनि अवसर बनाउँदैछ। यहाँ पवन बास्के, एलन लिम्बूले अहिलेको सङ्कट भने टारेका छन्। प्रशान्त लक्ष्मण, यहाँ थ्रोइङको अवसर छ ब्रदर एफसीलाई। सुदीप श्रेष्ठ त्यहाँ रोशन छेत्रीलाई, एरन मगर, यहाँ अवसर छ रमेश छेत्री, रमेश छेत्री, ब्रदर एफसी कमब्याक गर्न चाहन्छ, निकै नै आक्रामक खेल खेलिरहेको छ। यहाँ थ्रोइङको अवसर सुदीप श्रेष्ठ ब्रदर एफसीका लागि, रमेश छेत्रीलाई। सुदीप श्रेष्ठ बल लिएर अगाडि जाँदैछन् डिबक्स एरियामा। यहाँ निकै नै राम्रो यो अवसर हुन सक्थ्यो, सुगन मगरको यो प्रहार फ्रेमदेखि बाहिर गएको छ। र हामी जहाँ स्पोर्ट त्यहाँ स्पोर्ट नेपालको स्लोगन साथै यहाँहरूको स्थानमा पनि खेलकुदका गतिविधिहरू भइरहेका छन् भने हामीलाई सम्झन चाहनुहुन्छ सम्पर्कका लागि डिस्क्रिप्सनमा हामीले त्यहाँ कन्ट्याक्ट नम्बर दिएका छौँ। प्रकाश बानिया, त्यसै गरी आयुष निरौला यहाँहरूले सम्झन सक्नुहुनेछ। त्यहाँ अभिषेक बरालको यो प्रहार पनि सिधै त्यहाँ टच लाइन बाहिर गएको छ। अभिषेकको प्रहार आज मैदानमा पर्न सकिरहेको छैन। त्यहाँ सामेल राई, मोहन टुडू, मोहन टुडूको पास त्यहाँ आशिष चापागाईलाई, प्रशान्त लक्ष्मण, यद्यपि देविनले त्यहाँ बललाई क्लियर गरिदिएका छन्। सुदीप श्रेष्ठ साथी खोज्दैछन् त्यहाँ सामेललाई, त्यहाँ सुनिल लिम्बू, तर साथी कोही भेट्न सकेनन् सुनिल लिम्बूले। आशिष चापागाई, यहाँ मोहन टुडू, यद्यपि त्यहाँ निकै नै राम्रो भूमिका थियो डिफेन्डर एलन लिम्बूको। अर्जुन सार्की, त्यहाँ विशाल माडी, प्रशान्त लक्ष्मण अन्डर 19 का नेसनल टिमका पूर्व कप्तान, त्यहाँ सुनिल लिम्बू बल लिएर अगाडि जाने क्रममा त्यहाँ रमेश छेत्री, यो अवसर हुन सक्छ। त्यहाँ निकै नै राम्रो प्रहार थियो, यद्यपि सेकेन्ड एटेम्पमा पनि त्यहाँ सुनिल लिम्बूले बललाई जाली चुमाउन सकेनन्। त्यहाँ क्रस बारमा लागेर बल फर्किएको छ। यो दुर्भाग्य हो ब्रदर एफसीको लागि, बराबरी गर्ने अवसर थियो ब्रदर एफसी बुद्ध शान्तिका लागि। र यो फाइनल भिडन्त प्रथम युवा जेनेरेसन कप 2082 को बुद्ध शान्ति 4 नवज्योति सामुदायिक वनको खेल मैदान स्थलमा भइरहेको छ। यहाँ रमेश छेत्री बल लिएर अगाडि जाने क्रममा साथी खोज्दैछन् रमेश छेत्री, त्यहाँ सुदीप श्रेष्ठ सामेललाई, त्यहाँ सुगन मगर, ब्याक पास त्यहाँ देविनलाई, देविनको पास त्यहाँ पवनलाई, त्यहाँ ह्याप्पी टच गर्न पुगेका छन् सुगन मगर। र यसअगाडि सेमी फाइनलमा आयोजक हाम्रो युवा जेनेरेसनलाई 2-1ले हराउँदै ब्रदर एफसीले फाइनलको यात्रा तय गरेको थियो र समान अङ्कका साथ बिर्तामोड युनाइटेड एफसीले यहाँ अवसर हुन सक्छ ब्रदर एफसीका लागि। यो सङ्कट टारेका छन् त्यहाँ कप्तान विशाल माडीले। देविन विक मध्यभागबाट बल लिएर जाँदैछन् ब्रदर एफसीका लागि। अनियन्त्रित भएर त्यहाँ लड्न पुगे देविन विक। रमेश छेत्री, देविन विक, यहाँ सुदीप श्रेष्ठको त्यहाँ क्रस त्यहाँ सामेल राईलाई, एलन लिम्बूको यो प्रहार भने त्यहाँ बाहिर जान पुग्यो। निकै नै कडा प्रतिस्पर्धा भइरहेको छ दुवै टिम बीच।
लकले साथ दिएन क्या आज।
यहाँ फेरि अवसर छ त्यहाँ एरोन मगर बिर्तामोडका लागि, तर एलन लिम्बू त्यहाँ बललाई क्लियर गरिदिएका छन्। एलन लिम्बूले महत्त्वपूर्ण डिफेन्डर ब्रदर एफसी बुद्ध शान्तिका लागि।
दर्शक पनि भोलि
दर्शकहरूको एकदमै बाक्लो उपस्थिति रहेको छ खेल मैदानको वरिपरि। त्यहाँ प्यारापिटमा पनि भरिभराउ देख्न सक्नुहुनेछ यहाँहरूले। र मञ्चमा अतिथिहरू, त्यसै गरी भेट्छन् खेलाडी। र यहाँ थ्रोइङको अवसर छ बिर्तामोड युनाइटेड एफसीका लागि। युवेश तामाङ त्यहाँ थ्रोइङका लागि। 1-0ले लिड लिइरहेको छ बिर्तामोड युनाइटेड एफसी बिर्तामोडले। र एरोन मगर त्यहाँ येल्लो कार्ड खान पुगेका छन् बिर्तामोड युनाइटेड एफसीका लागि। अझै पनि अहिले पनि सङ्कट टार्न सफल भएका छन् त्यहाँ ब्रदर एफसीका खेलाडीले। युवेश तामाङ त्यहाँ बिर्तामोडका लागि थ्रोइङ गर्दैछन् र यो भने यहाँ फल्टको इसारा, फल्टको सङ्केत गरेका छन् त्यहाँ। एलन लिम्बू बल सिधै अगाडि खेलिएका छन् रमेश छेत्रीलाई। रमेश छेत्री बल, दर्शकको हुटिङ पनि निकै नै आइरहेको छ। यहाँले देख्न सक्नुहुनेछ मैदानको वरिपरि दर्शकहरूको बाक्लो उपस्थिति रहेको छ। र अभिषेक बरालको यो प्रहार त्यहाँ डिबक्स एरियामा रमेश छेत्रीले त्यहाँ यहाँ अवसर हुन सक्छ। त्यहाँ सामेल राई डिबक्स एरियामा उनको प्रहार त्यहाँ रिबाउन्ड भएको थियो। त्यहाँ विशाल माडीले बचाएका छन् बिर्तामोडको लागि। सुदीप श्रेष्ठ त्यहाँ पवन परियार, पवनको यो प्रहार भने पोस्टदेखि माथि गएको छ। त्यहाँ निकै नै राम्रो अवसर थियो ब्रदर एफसीका लागि। सामेल राई त्यहाँ गोल गर्न चाहन्थे, बराबरी गर्ने अवसर पनि थियो र उनको निकै नै कडा प्रहार पनि त्यहाँ अभिषेक बरालले बचाउन सफल भए। यद्यपि रिबाउन्ड भएको बललाई त्यहाँ कप्तानले क्लियर गरिदिएका थिए। अभिषेकको यो प्रहार एलनले बचाएका छन्, त्यहाँ क्लियर गरिदिएका छन्।
10 मिनट छ अब।
र दोस्रो हाफको पनि हामी मध्यान्तरदेखि अगाडि लागिसकेका छौँ। र युवेश तामाङ थ्रोइङको लागि बिर्तामोड युनाइटेड एफसी। अर्जुन सार्की महत्त्वपूर्ण खेलाडी छन् ब्रदर एफसीका लागि। गोलरक्षक अर्जुन सार्की त्यहाँ पुस गर्न पुगे सामेल राई।
मध्यभागबाट त्यहाँ फ्री किकको अवसर। युवेश तामाङ छन् त्यहाँ बिर्तामोड युनाइटेडका लागि। त्यहाँ मैदानमा देख्न सक्नुहुनेछ घुमरी पनि चलेको छ यहाँ। अब हुन्डरी, यो पक्कै पनि राम्रो सङ्केत होइन यो। युवेश तामाङको यो प्रहार भने त्यहाँ पवन परियार सुदीप श्रेष्ठलाई दिएका छन्। सुदीपको ब्याक पास त्यहाँ पवनलाई, पवनले अगाडि खेलिदिएका छन्। आशिष चापागाई त्यहाँ पवनले क्लियर गरिदिएका छन्, बललाई सिधै बाहिर पठाइदिएका छन्। यहाँ थ्रोइङ, त्यहाँ युवेश तामाङले पुगिरहेका छन् त्यहाँ थ्रोइङका लागि बिर्तामोडका लागि। दोस्रो हाफको पनि करिब अब 10 मिनट समय रहेको छ र 1-0ले अग्रता बनाइरहेको छ बिर्तामोड युनाइटेड एफसीले। त्यहाँ देविन विक, इज्जत र प्रतिष्ठाको विषय हो यो उपाधि उछाल्नका लागि बिर्तामोडले 1-0को अग्रता बनाएको छ। पहिलो हाफमा गोल रहित बराबरी खेले पनि दोस्रो हाफको सुरुवाती नै गोल गर्दै बिर्तामोडले अग्रता बनाएको। यहाँ सुगन मगर बल अगाडि खेलिदिएका छन् सुदीपलाई, सुदीपले त्यहाँ सामेल राईलाई, त्यहाँ बल पोजिसन लुज गर्न पुगे। यहाँ मोहन टुडु बिर्तामोडका लागि, मोहनको पास त्यहाँ प्रशान्तलाई, प्रशान्तले अगाडि खेलिदिएका छन् पवन बास्केलाई, यद्यपि त्यहाँ हेभी टच गर्न पुगे। यहाँ सुनिल लिम्बू त्यहाँ अगाडि खेलिदिएका छन् सामेललाई, सामेलले बल अगाडि निकालिदिन चाहन्थे, कोही साथी थिएन त्यहाँ, साथी खोजिरहेको थियो उनी त्यहाँ। आशिष चापागाई, मोहन टुडु, यो अवसर हुन सक्छ तर त्यहाँ देविन विकसन खम्बा चाहिँ उभिएका छन् ब्रदर एफसीका लागि डिफेन्समा। देविन विक हेड मार्फत क्लियर गर्दै रमेश छेत्री, सुगन मगर निकै नै राम्रो फुटवर्क, सामेल राई, रमेश छेत्री डिबक्स एरियामा क्रस पास, निकै नै राम्रो असर थियो तर पोस्टदेखि बाहिर जान पुग्यो। यो दुर्भाग्य हो ब्रदर एफसीको लागि। आज निकै एउटा अवसरहरू मिस भइरहेको छ। रमेश छेत्रीको क्रस पास त्यहाँ सामेल राईले प्रहार त गरेका थिए, यद्यपि फ्रेममा पर्न सकेन। यदि फ्रेममा परेको भए त्यहाँ बराबरी हुने अवसर थियो, बराबरी गर्ने अवसर थियो।
लाइन सकिँदाखेरि
पोस्टबाट 1-2 इन्च बाहिरबाट मात्रै बल गएको थियो त्यहाँ सुनिल लिम्बू, तर बल पोजिसन लुज गर्न पुगे। यहाँ मोहन टुडु बिर्तामोडका लागि, तर मोहनको प्रहार त्यहाँ गोल लाइनदेखि बाहिर। देविन विक त्यहाँ सुनिललाई, त्यहाँ सुदीप श्रेष्ठ बल अगाडि खेलिदिएका छन् रमेशलाई, रमेश यहाँ अवसर हुन सक्थ्यो। ब्रदर एफसी अझै पनि बल नियन्त्रण गर्दै तर बललाई क्लियर गर्दै त्यहाँ एरोन मगरले बिर्तामोडका लागि र थ्रोइङको अवसर छ ब्रदर एफसी।
त्यहाँ सुदीप मिसपास भएको छ सुदीपको। त्यहाँ अझै अवसर छ त्यहाँ, यद्यपि अर्जुन सार्की छन् त्यहाँ। अर्जुनले आज धेरै गोल बचाएका छन् आफ्नो टिमका लागि, ब्रदर एफसीका लागि। आशिष चापागाई, त्यहाँ प्रशान्त लक्ष्मण, र अझै पनि अवसर छ यहाँनिर ब्रदर एफसीका लागि। र अहिले पनि सङ्कट टारेका छन् त्यहाँ देविन विकले। सामेल राई बल लिएर अगाडि जाँदैछन्। प्रशान्त लक्ष्मण बल अगाडि मोहन टुडूका लागि खेलिदिएका छन्। मोहन टुडू सिधै दर्शक म्याच। यहाँ युवेश तामाङको यो प्रहार पोस्टदेखि माथिबाट बाहिर गएको छ। निकै नै रोमाञ्चक भइरहेको छ आजको खेल। बार्सा र रियल म्याड्रिडको गेमको अनुभव भइरहेको छ आजको यो खेल हेर्दै गर्दा।
आदरणीय परम पूज्यज्यूलाई मञ्चमा आइदिई आफूले आफ्नो जानकारी अनुरोध गर्न चाहन्छु।
त्यहाँ फल गर्न पुगे सुगन मगर र येल्लो कार्ड प्राप्त गरेका छन् मध्य भागमा। त्यहाँ आशिक टुडू बिर्तामोडका लागि त्यहाँ लड्न पुगेका छन् मध्य भागमा र मेडिकल टिमको कलप गरिएको छ मुख्य रेफ्री विजय चौधरीबाट। र यहाँ खेलाडी परिवर्तन ब्रदर एफसीका लागि जर्सी नम्बर 8 नवराज मते मैदान प्रवेश गर्दैछन् भने सुदीप श्रेष्ठ मैदान बाहिर निस्किँदैछन्।
Brother FC. Jersey number 7 is being replaced by jersey number 8.
र खेलको निर्धारित समयको अन्तिममा आइसकेका छौँ हामी र 1-0 अग्रता बनाएको छ बिर्तामोड युनाइटेड एफसीले। र यो फ्रिकिकको अवसर छ। युवेश तामाङ बल सिधै अगाडि खेलिदिएका छन्। यद्यपि त्यहाँ अर्जुन सार्की महत्त्वपूर्ण खेलाडी सुगन मगर बल त्यहाँ क्लियर गरिदिएका छन् सुनिल लिम्बूलाई। यो अवसर हुन सक्छ त्यहाँ नवराज मते, तर बल युवेश तामाङ। र फेरि खेलाडी परिवर्तन छ ब्रदर एफसीका लागि। जर्सी नम्बर
Jersey replacement FC.
7 का खेलाडी Suman Lingdem मैदान प्रवेश गर्दैछन् भने त्यहाँ सामेल राई मैदान बाहिर निस्किँदैछन् ब्रदर एफसीका लागि।
Jersey number 7 is being replaced by jersey number
ब्याक टु ब्याक यो सब्स्टिट्युट ब्रदर एफसीका लागि। र खेल निर्धारित समय अन्तिम अन्तिममा आएका छौँ हामी। फेरि पनि त्यहाँ फ्री थ्रोइङका लागि त्यहाँ बिर्तामोड युनाइटेड एफसी राष्ट्रिय अनुभव बटुलिसकेका खेलाडीहरू उतारेको बिर्तामोड युनाइटेड एफसीले पहिलो हाफमा पनि 0-0 को बराबरी खेलेको थियो भने दोस्रो हाफको सुरुवातीमा एक गोल गर्दै लिड गरिरहेको छ। र प्रथम युवा जेनेरेसन कप 2082 को यो उपाधि भिडन्तको पनि अन्तिम क्षणमा आइसकेका छौँ हामी। र 1-0 अग्रता बनाएको छ बिर्तामोडले। त्यहाँनिर हामी मोहन टुडू कर्नर प्रहार गर्नका लागि त्यहाँ बिर्तामोड युनाइटेडका लागि आशिक टुडूले आफ्नो टिमको लागि सुरुवाती गोल गरेका थिए। मोहन टुडू त्यहाँ आशिष चापागाईको निकै नै राम्रो
फिनिसिङ
फिनिसिङ थियो, यद्यपि फ्रेममा पर्न सकेन। हेलन लिम्बू, देविन विक मध्यभागबाट बल लिएर अगाडि गएका छन्। देविन विक त्यहाँ क्रस मिस हुन पुगेको छ, यद्यपि बल पोजिसन बनाइरहेको छ ब्रदर एफसीले। त्यहाँ अभिषेक बराल नवराज मते, तर त्यहाँ लड्न पुगेका छन् नवराज मते।
युवेश तामाङ प्रशान्त लक्ष्मणलाई त्यहाँ थ्रोइङ गर्दैछन्। पवन परियार, पवन बास्के, नवराज मथे पोजिसन बनाउँदै तर मिसपास भएको छ त्यहाँ। विशाल माडी
Additional time 3 minutes.
र दोस्रो हाफको 3 मिनट अतिरिक्त समय थप गरिएको छ दोस्रो हाफमा। प्रशान्त लक्ष्मण मध्य भागबाट अगाडि अगाडि दिन चाहन्थे त्यहाँ आशिष चापागाई, त्यहाँ सुगम लिङदेन, सुगम त्यहाँ बल पोजिसन बनाउँदै अहिले भने बल पोजिसन गुमाएको छ आशिष चापागाई। सुगन मगर निकै नै राम्रो फुटवर्क अगाडि दिएका छन् त्यहाँ सुनिल लिम्बूलाई, तर बल पोजिसन लुज गर्न पुगे सुनिल लिम्बू। पवन बास्के त्यहाँ क्रस पास दिएका छन् आशिष चापागाईलाई, त्यहाँ भने आशिष चापागाई लड्न पुगेका छन्। त्यहाँनिर दर्शक त्यसै गरी ब्रदर एफसीका टिम पनि असन्तुष्टि जनाइरहेका छन्। त्यहाँ मुख्य रेफ्री विजय चौधरीले त्यहाँ फल दिएपछि आशिष चापागाई र यो पेनाल्टी एरिया बाहिरबाट फ्री किकको अवसर छ र यो दोस्रो हाफको अतिरिक्त समय चलिरहेको छ। अहिलेसम्म पनि 1-0ले अग्रता बनाइरहेको छ बिर्तामोडले। र कमब्याक गर्न समय पनि धेरै छैन ब्रदर एफसीका लागि। आशिष चापागाई त्यहाँ लड्न पुगेका थिए। बिर्तामोड युनाइटेड एफसीका महत्त्वपूर्ण खेलाडी, राष्ट्रिय अनुभव पनि बटुलिसकेका छन्। एनएसएल पनि लिग खेलिसकेका खेलाडी हुन्। त्यसै गरी अभिषेक बराल पनि महत्त्वपूर्ण खेलाडी छन् बिर्तामोड युनाइटेडको लागि। त्यसै गरी अन्डर 19का पूर्व कप्तान प्रशान्त लक्ष्मण, विशाल माडी यहाँ अवसर हुन सक्छ तर त्यहाँ क्लियर गरिदिएका छन् पवन परियारले। त्यहाँ फेरि पनि फल्ट हुन पुगेको छ र येलो कार्ड प्राप्त गरेका छन् त्यहाँ एलन लिम्बूले। आशिक टुडु टाइम किल गरिरहेको भनेर ब्रदर एफसीले त्यहाँ अपिल गरिरहेको छ र निकै नै रोमाञ्चक खेल भइरहेको छ। यद्यपि एक मात्रै गोल निर्णायक बन्ला जस्तो देखिन्छ आज।
मित्रमा उनले जहाँ कहीँ भए पनि मञ्चमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
पहिलो हाफमा गोल रहित बराबरी भएको दुवै टिमले दोस्रो हाफको सुरुवातीमै आशिक टुडुको गोलले बिर्तामोडले अग्रता बनाएको थियो। त्यही अग्रता अहिलेसम्म कायम गरिरहेको छ। यहाँ आशिष चापागाईको प्रहार भने त्यहाँ ब्लक हुन पुगेको छ। त्यहाँ एरोन मगर, पवन बास्के, पवन बास्केको यो प्रहार त्यहाँ अर्जुन सार्की, निकै नै राम्रो स्किल किपिङ छ त्यहाँ अर्जुन सार्कीको। त्यहाँ रमेश छेत्री ब्रदर एफसीका लागि आफै अनियन्त्रित भएर त्यहाँ लड्न पुगे रमेश छेत्री। त्यहाँ आशिष चापागाई, त्यहाँ आशिष टुडुलाई क्रस पास थियो त्यहाँ। पवन बास्केको प्रहार त्यहाँ डिफेन्सले बचाएको थियो। त्यहाँ सुनिल लिम्बू ब्रदर एफसीका लागि राइट ह्यान्ड साइडबाट बल लिएर अगाडि जाँदै त्यहाँ पनि बल पोजिसन लुज गर्न पुग्यो अहिले brother FC. Pawan Pariyar cross pass थियो, यद्यपि त्यहाँ ब्लक गर्न सफल भए। मोहन टुडु, र यो उसेल सँगसँगै आजको यो फाइनल उपाधि भिडन्त सकिएको छ र प्रथम युवा जेनेरेसन कप 2082 को उपाधि बिर्तामोड युनाइटेडले उचालेको छ। प्रतियोगिताको उपाधि उचालेसँगै बिर्तामोड युनाइटेड एफसीले नगद 30,000 रुपियाँ, ट्रफी, मेडल र प्रमाणपत्र प्राप्त गरेको छ। र उपविजेतामा सीमित बनेको ब्रदर एफसी बुद्ध शान्तिले नगद 20,000 रुपियाँमा चित्त बुझाउनु परेको छ।
मञ्चमा आइदिन हार्दिक अनुरोध गर्दछु। यसै गरी
र हार्दिक बधाई दिन चाहन्छौँ बिर्तामोड युनाइटेड एफसीलाई। यहाँ दर्शकहरू हेर्न सक्नुहुनेछ, यहाँहरूले दर्शकहरूको पनि बाक्लो उपस्थिति रहेको छ।
ब्रदर एफसी र बिर्तामोड युनाइटेड बिच भएको खेलमा
र आशिक टुडुको एकमात्र गोलको निर्णयले बिर्तामोड युनाइटेड एफसीले उपाधि उचालेको हो यो प्रथम युवा जेनेरेसन कपको।
प्रथम जेनेरेसन कप 2082को विजेता हुन सफल भएको छ बिर्तामोड युनाइटेड।
यसअघि बिर्तामोडले लसुने इलामलाई पराजित गर्दै फाइनलको यात्रा तय गरेका थिए भने ब्रदर एफसीले आयोजक हाम्रो युवा जेनेरेसनलाई पराजित गर्दै फाइनल भिडन्त पक्का गरेका थिए। र फाइनलमा दुर्भाग्य भन्नुपर्छ, ब्रदर एफसीले निकै मौका पाए पनि मौकालाई सदुपयोग गर्न सकेन र 1-0ले गेम सुम्पिन पुग्यो। र आजलाई यति नै। जहाँ स्पोर्ट त्यहाँ स्पोर्ट नेपालको स्लोगन साथै हामीले स्पोर्ट नेपालबाट यो प्रत्यक्ष खेलको प्रसारण गरिरहेका छौँ। र हामी आयोजक समितिका अध्यक्ष बुद्धहाङ लिम्बू, त्यसै गरी खेलका मुख्य रेफ्री त्यहाँ विजय चौधरी, गणेश मगर र एसिस्टेन्ट रेफ्री उज्जवल खवास, जेम्स लिम्बू लगायत सम्पूर्णलाई धन्यवाद दिन चाहन्छौँ। र त्यहाँ हामी स्टेजमा देखिरहेका छौँ झापा फुटबल सङ्घका वरिष्ठ उपाध्यक्ष मनिष दाहाल, त्यसै गरी प्रमुख अतिथि बुद्ध शान्ति गाउँपालिकाका अध्यक्ष मनोज प्रसाई, बुद्ध शान्ति 4 का वार्ड अध्यक्ष शेरबहादुर राई लगायत सम्पूर्ण अतिथिहरू देखिरहेका छौँ।
Man of the match प्रदान गरिदिनु हुन फाइनल भुवनेश्वर मगरजीलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
र अब केही बेरमै पुरस्कार वितरणको कार्यक्रम रहेको छ। र आजलाई यति नै भन्दै स्पोर्ट नेपालबाट सहकर्मी साथी प्रकाश बानिया सहित म आयुष निरौला बिदा हुन्छौँ। नमस्ते।